दाइ, तपाईँको नाम भन्नु त।
म खगेन्द्र प्रसाद अधिकारी।
यो अहिले बेलबारीको नगर अस्पताल घुम्नु हो नि दाइ, कस्तो लाग्यो दाइलाई?
हजुर, यो राम्रो लाग्यो, एकदम भव्य नै लाग्यो।
हजुर।
यतिको कुनै नगरमा सम्भव छैन भन्नलाई।
अब के अरू थप तपाईँको सुझाव के गर्नुपर्छ यहाँ?
अब सेवा सुविधा चाहिँ चाँडोभन्दा चाँडो जनताले पाउन पाए धेरै राहत हुन्थ्यो।
हुन्छ,
अघि तपाईँको कुरा गर्दा यत्रो लाग्छ ल जस्तो लागेको थियो, अनि हामी आउँदा त लाग्ने रहेछ भन्ने बुझ्यो कि।
ल माथि छ अझै उति नै होइन? ल
यस्तो रहेछ, अनि विशाल रहेछ, राम्रो छ। होइन, सालमा यस्तै यस्तै एउटा एउटा गौरवमय जिनिसहरू बन्दै गयो भने अनि अब एकैचोटि त सम्भव हुँदैन होइन सर? सालमा एउटा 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 यस्तो गौरवमय कुराहरू बन्दै गयो भने सबै एकैचोटि त कहाँ हुन्छ?
म लिँदै गर्छु।
हेऱ्यो म त आएको थिइनँ, म
आएको थिएँ, म झन् आएकै थिइनँ, कोही आएको थिएन।
त आइरहेको छु। म त आएको तर यता पसेको थिइनँ, ऊ त पल्लो पो भन्दै थिएँ म त।
म
कस्तो
म दुई तिनचोटि चारचोटि भयो म आएको होइन।
पहिला पहिला चाहिँ आउँथे होइन, पहिला पहिलाको उसमा चाहिँ आउँथे चाडखाड बेला त यहाँ त बजार लाग्थ्यो,
यो सुरु गर्दादेखि नै आएको हो, म सुरु गर्दा पनि आएको थिएँ।
बवाल रहेछ नि।
यो त बजार हो, बजार बजार लाग्थ्यो यहाँ।
पहिला त बजार लाग्थ्यो क्या, अनि यता
हो, भलिबल खेल्ने ठाउँ, बजार हामी पसेर जाँदाखेरि यही बाटोबाट जान्थ्यौँ क्या।
ल
यहाँ अब हामी टुर्नामेन्ट भलिबलको म्याच खेल्ने ठाउँै यहाँ थियो। अनि यहाँ।
सोध्नु पऱ्यो उत्तम गिरी।
नाम भन्नु न तपाईँको। अब यो अहिले तपाईँ नगर अस्पताल, बेलबारीको नगर अस्पतालको भवनमा आउनु भएको छ, कस्तो लाग्यो? तपाईँको सुझाव के छ?
बेलबारीको यो अस्पतालको यो निर्माणाधीन भइसकेको यसलाई सम्पूर्ण नभनौँ, अझै बाँकी रहेछ यसको एक दुईवटा कुराहरू, जस्तो वालका के अरे कम्पाउन्ड वालको कुरा छ होइन, अगाडि ग्राउन्ड चाहिँ त्यसलाई ब्लक लगाउने कुराहरू रहेछ होइन, शाखा बाटाहरू छन् तिनीहरूलाई पिचिङ गर्ने यी कुराहरू बाँकी रहेछन् होइन।
हजुर, ब्लक लाउनु छ।
यसलाई चाँडोभन्दा चाँडो यसलाई अझै काम सकेर यसलाई सुचारू गर्नु पर्यो। एउटा सुझाव स्वरूप होइन, लागेको जुन लगानी छ त्यो लगानीलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ वेस्टेज नगराइकन यसबाट आय स्रोतको लागि पहल बढी से बढी एकदम छिटो गर्नु पर्यो र यहाँ के अरे बिरामीहरूलाई, नगरभरिका बिरामी, बाहिरका बिरामी या उनीहरूलाई सेवा सुविधा चाँडो दिएर, गुणस्तरीय सेवा सुविधा दिएर, गुणस्तरीय चिकित्सकहरू राखेर, गुणस्तरीय इक्विपमेन्ट्सहरू राखेर यसलाई न ठुल्ठुला सहरहरूले दिने खालको चिकित्सक सेवा सुविधा यो नगरले पनि दियोस्, यो अस्पतालले होइन।
हजुर,
अब यो चाँडो सम्पन्न होस्, चाँडो सुचारू होस् भन्ने कुरा यो सुझाव।
हस् हस्, धन्यवाद।
यहाँ चाहिँ अब हाम्रो नगरपालिका बेलबारीले चाहिँ राम्रो यसरी नै चाहेर यस्तो राम्रोसँग हाम्रो नेताहरूले काम गरिदियो भने धेरै राम्रो विकास हुन्छ, हाम्रो यहाँको जनता धेरै खुसी हुन्छ।
तपाईँको नाम दाइ? नाम दाजु भनिदिनु पऱ्यो।
हजुर
नाम, तपाईँको नाम भनिदिनु पऱ्यो क्या।
हजुर, ए नाम चाहिँ मेरो कटक बहादुर धिमाल हो हजुर।
नाम। ल हस्, धन्यवाद।
मेरो नाम चाहिँ अनिल कटेल है।
नाम भनिदिनुहोस् त अन्त। हजुर, सुझाव।
म यो हस्पिटल यसो हेर्नको लागि आएको थिएँ।
हजुर हजुर
हस्पिटल भव्य रहेछ। अब नगरले जुन हस्पिटल बनायो यो बराबरको सायदै ठुल्ठुलो बजारमा सिटीमा पनि छैन नै होला, मलाई त्यस्तो लाग्यो।
हजुर
र यो हस्पिटल सञ्चालन भयो भने हाम्रो यो नगरवासीहरूलाई चाहिँ विराटनगर जान त्यति जरुरत हुन्छ जस्तो लाग्दैन। र यसलाई सञ्चालन गर्न अब यहाँको निकायले के कसो गर्ने हो। र यो जुन अहिले हामीले प्रदेश हस्पिटललाई चलाउनका लागि दिने भनेर जुन निर्णय भएको रहेछ, यो चाहिँ प्रदेश हस्पिटलले चलाउँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सुविधा हुन्थ्यो जस्तो लाग्छ
हजुर। प्रदेश प्रहरी अस्पताल।
प्रदेश प्रहरी हस्पिटलले।
हजुर
र प्रदेश प्रहरी हस्पिटलले यो सञ्चालन गर्नलाई अब के बाँकी रह्यो, अब के को लागि चाहिँ रोकिएको हो, अब किन ढिलाइ गरेको हो भन्ने हामीलाई चाहिँ त्यो कता कता कौतूहल लागिरहेछ, के को लागि रोकिएको हो। अब यहाँ के छ, यहाँ जुङ्गाको लडाइँ हो कि के को हो, हामी स्थानीयलाई चाहिँ यहाँ आएर सञ्चालन गरिदिए हुन्थ्यो भन्ने लागेको हो।
हजुर
अब उहाँहरूको के छ कसो छ त्यो त हामी समग्र कुरा त बुझ्दैनौँ। अब यो जुङ्गाकै लडाइँ हो भने चाहिँ कोनि के हो, नत्र भने चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ यो ठाउँको लागि चाहिँ धेरै नै राम्रो हुन्थ्यो भन्ने लागेको छ।
हुन्छ, हस्, धन्यवाद।
ल।
नाम चाहिँ मोहन कुमार बस्नेत। अब म चाहिँ यहाँ अनुगमनको लागि हाम्रो यो नगरको हस्पिटल हेर्न आएको। यो एकदम अब भनौँ न अहिलेका आधुनिक डिजाइनको राम्रो, योभन्दा अब राम्रो त सायद नहोला। खुसी लाग्यो, राम्रो लाग्यो। अब यसको सेवा सुविधा चाहिँ अलिक स्तरीय राम्रो खालको पाउन पाए यहाँको हामी नगरवासीहरूलाई अलिकति राहत हुन्थ्यो। अब टाढा गएर नराख्नुपर्ने, घर छेउछाउ छिमेकमा यस्तो राम्रो गौरवमय कुरा आउँदा अब यहाँका नगरपालिकाका मेयर, अग्रज बुद्धिजीवीहरूले यो हाम्रो ल्याएको योजनामा चाहिँ राम्रोसँग सफल होस् भन्ने र हामीले पनि राम्रो सुविधा पाऊँ भन्ने अपेक्षा राखेको छु।
हस्, धन्यवाद।